सुध्रिनु भएन भने नेपालको लागि नेपाली मुभमेन्ट अब 6 महिनाभित्रमा आँधी बेरी भएर आउँदैछ, याद गर्नुहोस्। तपाईँ यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर अब यो देश बनाऊ भन्दै। तर ज्ञानेन्द्रजीले नि विश्वास गर्नु भएन क्या। विश्वास गर्न छोडिसकेपछि हामी तपाईँको गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी पनि होइन क्या। वास्तवमा हामी नेपालको लागि नेपालीवादी हौँ र वास्तवमा हामी लोकतन्त्रवादी हौँ। तर ज्ञानेन्द्रजीले अलिकति यो कुरो नबुझे हो कि किन भनेदेखि नेपालको लागि नेपाली अभियानमा भोलि जोडिने तपाईँको तिनै राप्रपाका मान्छे हुन्, तिनै माओवादीका मान्छे हुन्, तिनै एमालेका मान्छे हुन्, विभिन्न पार्टीका मान्छे हुन्। तर उहाँहरू ठिक छ हाम्रो एजेन्डालाई ठिक छ, तपाईँहरू हिजो हामीले सक्रिय राजा भनेका थियौँ, अब तपाईँहरूले एउटा थायी संरचना आस्थाको केन्द्र जुनले गर्दाखेरि भोलि देश हरेक कुराबाट जोडिन्छ र यो देशमा विद्रोह हुँदैन भनेर उहाँहरू तपाईँहरू यो एजेन्डा ठिक छ, तर हामीले तपाईँको प्रत्यक्ष के अरे शासन गर्ने राजा हामी पनि यसमा चाहँदैनौँ, यो कुरा अनि हामी सपोर्टमा छौँ भनेर जब राजावादी हिजोका राप्रपाका विचारधारा व्यक्तिहरू यसमा जोडिन आउनुहुन्छ नि, उहाँहरू राजावादी हाबी भयो भन्दाखेरि उहाँहरूको पनि त चित्त दुख्छ होला। जुनसुकै वादी भए पनि हाम्रो मुभमेन्टमा आँट छ, तर हाम्रो मुभमेन्टवादी हुनु पऱ्यो क्या। नेपालको लागि नेपाली एजेन्डा स्वीकारेर आयो भने त्यो जुनसुकै वादी होस् न, हामीलाई के सरोकार भयो।
जस्तो अब अहिले चाहिँ यो अभियानमा चाहिँ यसो अलिकति आङ्कलन गर्दाखेरि कति मान्छेहरू चाहिँ यसमा जोडिएका छन्?
यसमा तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा तपाईँको 50% मुभमेन्ट उठिसकेको छ, तर नागरिकहरूलाई भित्र पोलिरहेछ तर बाहिर आउन चाहँदैन। किन भन्दाखेरि घेराबन्दीमा यो दुई तिहाईको यो तीन तिहाईको सरकार छ नि, यिनीहरू भन्छ तीन तिहाई गाउँपालिका, त्यस पछाडि तपाईँको स्थानीय, प्रदेश र केन्द्र, यो तीन तिहाईको सरकार होइन, यो मेरो भनाइमा यो श्री तीनको सरकार हो क्या। त्यसले गर्दाखेरि यिनीहरूले आम नागरिकलाई घेराबन्दीमा पारेको छ। जस्तै अब म नेपालको लागि नेपाली अभियान अथवा म भ्रष्टाचार व्यथितिको कुरा गरेँ भने अनि त्यही भित्र मेरो नाताको मान्छे हुन्छ, त्यही गाउँपालिकाको प्रमुख मेरो नाताको मान्छे हुन्छ, म उसलाई दाजु भन्छु, उसले मेरो बुवालाई मामा भन्छ। अनि उसले ऊ त महेन्द्र भाइ के भएको, ऊ चाहिँ हिजो अस्ति भ्रष्टाचारको विरोध गर्दै थियो, मामा त्यसलाई एकचोटि सम्झाइदिनु है, फेरि उसलाई अप्ठ्यारो पर्छ नि, भोलि कुनै सिफारिस लिन आयो भने म दिँदिनँ नि भन्छ। हो यसरी यिनीहरूले घेराबन्दीमा जगेटेर नागरिकलाई चेपुवामा पारेका छन्। तर नागरिक अब सचेत भइसके, अब यिनीहरूसँग डर त्रासले नागरिक अब तपाईँको डराउनेवाला छैन, स्वतः स्फूर्त सडकमा आउँदैछ। त्यसले गर्दाखेरि आम नागरिकहरू अब सचेत हुनु जरुरी छ र सचेत हुनु पनि पर्छ। त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको विचारको लडाइँ हो। हामी अहिंसाका पुजारी हौँ, हामी हिंसामा विश्वास राख्दैनौँ। त्यसैले अहिंसा कायर र दुर्बलहरूको धर्म होइन, वीरहरूको धर्म हो। कायर भनेको यिनीहरू सत्ताधारी, बन्दुकधारी, जो एउटा निर्मम एउटा निहत्था नागरिकमाथि जसले विचारको लडाइँ गरिरहेछ, स्वतन्त्र रूपमा बोल्न पाउने हिँड्ने अधिकार नेपालको संविधानमा उल्लेख गरेको छ। र त्यही नेपालको संविधानमा भनेको छ, नेपालको संविधानमा सार्वभौम सत्ता जनतामा निहित भनेको छ। त्यो कहीँ निहित छ? अहिले नेपालमा साँच्चै भने नेपालभित्रै नेपालीहरू सुरक्षित छैन। त्यसले गर्दाखेरि यी भ्रष्टहरूले सुध्रिनुपर्छ। हामी भ्रष्टहरूसँग कुर्सी खोज्न गएका छैनौँ, पद खोज्न गइरहेका छैनौँ। हामी सुध्र तिमीहरूलाई दुई तिहाईको मत दिएर पठाएका हौँ। सुध्रेर देशलाई तिमीहरूको हिजोको घोषणापत्र अनुसार सुखी नेपाल, समृद्धि नेपाल बनाऊ, त्यसको लागि हामी ओपन छौँ, तपाईँहरूलाई काँधमा बोकेर हिँड्छौँ हामी। तर तपाईँहरू सुध्रिनु भएन भने नेपालको लागि नेपाली मुभमेन्ट अब 6 महिनाभित्रमा आँधी बेरी भएर आउँदैछ, याद गर्नुहोस्। तपाईँहरू गाउँ गाउँमा एउटा कुनै सभा गर्दाखेरि गाउँ गाउँमा बस पठाएर अनि भोज भतेर गर्दाखेरि तपाईँको बसभरि मान्छे आउँदैन। तर हाम्रो नेपालको लागि नेपाली अभियानमा आफ्नो घरको खाना खाएर स्वतःस्फूर्त मान्छे सडकमा आउँछ। किन? तिमीहरूको यो बर्बर दमन, यातना, भ्रष्टाचार, भागबन्डाको राजनीति। प्रचण्ड हेर्नु त हिजो 17,000 मान्छे मराएर अहिले तपाईँको उसका आसेपासे नाता गोता छोरी ज्वाइँ भान्जा भान्जीलाई राज्यको ढिकुटी दहन गरेको छ, राज्यका तपाईँ ढिकुटीबाट गाडी किनाएर उ गरेको छ। त्यसले गर्दाखेरि यो देशमा प्रचण्ड केपी ओली जो सत्तामा छन् नि, यिनीहरूलाई जस्तै राम्रो खान, मिठो लाउन, देश विदेश घुम्न, राम्रा गाडी चढ्न आम नेपालीलाई लाग्छ। तर यो कुरा उनीहरूलाई हेक्का होस्। अब पनि यिनीहरू सुध्रेन भने नेपालको लागि नेपाली अभियानले 6 महिनाभित्रमा यिनीहरूलाई उत्तानो चित बनाएर देखाइदिन्छ।
जस्तो अब भ्रष्टाचारकै कुरा गर्नुपर्दाखेरि नेपाल त झन्डै होइन विश्वमै एउटा टप 10को लिस्ट बनाउनु हो भने पनि टप 10 भित्र पर्छ होला भ्रष्टाचार बढी हुने देशमा होइन।
हजुर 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 हजुर।
किन यस्तो हुन्छ होला नेपालमा यति साह्रो भ्रष्टाचार किन यो मौलाएको?
यो भ्रष्टाचार मौलाउनुको कारण छ तपाईँको हिजो अस्ति आजभन्दा एक वर्ष अगाडि मैले CNN को न्युजमा देखेको थिएँ, संसारमा एउटै मात्रै देश छ जुन संसारका तपाईँको सम्पूर्ण भ्रष्टाचारीहरू मिलेर चलाएको देश भनेको एउटा नेपाल हो भनेर CNN को न्युजमा आएको छ। त्यसले गर्दाखेरि यो के भयो भने नि, हिजो तपाईँको यिनीहरू सर्वहारा गरिबको पार्टी भन्थे, अनि त्यसको अर्थ के रहेछ भन्दाखेरि नागरिकलाई तपाईँको यिनीहरूले सधैँभरि गरिब बनाइराख्ने, गरिब भयो भने चाहिँ मत आउँदो रहेछ। त्यसले गर्दाखेरि त्यही भएर यिनीहरू आफू जो माथि पुगेका सुकिला मुकिला हुन्छन्, उनीहरूभित्रका आफ्ना नाताको त हाबी हुन्छन्, तर नागरिकलाई गरिब बनाइराख्ने, किनभने भोलि मत ल्याउनको लागि त गरिबको पार्टी भएपछि गरिबले भोट हाल्ने हो। त्यसले गर्दाखेरि वास्तविक तथ्य चाहिँ यही हो। यस्तो छ क्या, ज्ञानेन्द्रजीसँग हाम्रो पनि कुरो भइरहन्छ। मसँग जोडिएका मेरा शुभचिन्तकहरूले पनि त्यही भन्छन्, तपाईँ ज्ञानेन्द्र शाहीको नेतृत्वमा हिँड्नु भइरहेछ, तर तपाईँको ज्ञानेन्द्र शाहीको अलिकति बोल्ने शैली शब्दमा तपाईँहरूले अलिकति सम्झाउनु होला, किनभने उहाँ त तपाईँको नेसनल इन्टरनेसनल व्यक्तित्व भइसक्नुभयो भनेर बारम्बार मसँग पनि त्यस्ता सुझाव आउँछन्। ती सुझावहरू हामीले ज्ञानेन्द्रजीलाई पनि हामीले सेयर गरेका छौँ, उहाँले पनि त्यो कुरो स्वीकार्नु भइरहेछ। तर कति कुराहरूमा विमति हुन्छ। जस्तै तपाईँ स्वास्थ्य सबभन्दा ठुलो उपचार हो, सन्तुष्टि सबभन्दा ठुलो सम्पत्ति हो र विश्वास सबभन्दा ठुलो साथ हो। तर ज्ञानेन्द्रजीले नि विश्वास गर्नु भएन क्या। विश्वास गर्न छोडिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसले गर्दाखेरि विश्वास गर्ने वातावरण बनाउनु पर्यो र विश्वास गर्नु पर्यो क्या। त्यो विश्वासले नै तपाईँको साथलाई जोड्दछ। विश्वास गरेन भने त्यसले कुठाराघात गर्छ, त्यो साथलाई तपाईँको अलग बनाउँदै जान्छ। त्यसले गर्दाखेरि यो अलिकति हामीभित्रमा अहिले त्यही आएको छ, विश्वासको वातावरण अलिकति ग्याप भएको हो कि, शङ्का उपशङ्का उब्जिएका हुन् कि, अथवा कोही कतैबाट परिचालित हुन खोजेको हो कि। त्यसले गर्दाखेरि यो विषयमा हामी अब केन्द्रीय लेभलमा गएर छलफल गरेर त्यस पछाडि हामी यसलाई निस्तेज बनाउँछौँ र हामी एउटा ट्र्याक र सिस्टममा जान्छौँ। र तपाईँको मिडिया मार्फत म आम नेपालका नागरिकहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले हिजो जुन सोचेको थियो नेपालको लागि नेपाली अभियान अब यो देशमा केही गर्छ होला, यो पार्टीभन्दा माथि उठ्यो र यो नागरिक एउटा आस्थाको केन्द्र भइरहेको थियो, यसभित्र पनि तपाईँको तुषारापात हुन लाग्यो, यसभित्र पनि घुसपेट हुन थालेछ भनेर जसरी तपाईँहरू चिन्तित हुनुभएको छ, तपाईँहरू निराश नहुनुहोस्। नेपालको लागि नेपाली अभियानले कि यो भ्रष्ट सरकारलाई तपाईँको सुधारेरै छोड्छ कि यो भ्रष्ट सरकारलाई फ्यालेरै छोड्छ। त्यसले गर्दाखेरि नेपालको लागि नेपाली अभियान 3 बुँदे एजेन्डासहित 18 बुँदा एजेन्डाबाट विचलित भएको छैन। त्योबाट जो विचलित हुन खोज्छ, चाहे ज्ञानेन्द्र शाही होस्, चाहे सुरेन्द्र भण्डारी होस्, चाहे बालकृष्ण नेउपाने होस्, चाहे पूर्वको अभियन्ता महेन्द्र प्रसाई होस्, चाहे लक्ष्मी प्रसाद अधिकारी होस्, त्यो सबै आफै पलायन हुन्छ। त्यसले गर्दाखेरि एउटा अगुल्टोबाट तपाईँको झिल्को उछिटेर गए जस्तो त्यो जान्छ, तर अगुल्टो यथा स्थानमा रहन्छ। त्यही भएर हामी हाम्रो अभियानलाई नेतामुखी बनाउँदैनौँ, एजेन्डामुखी बनाउँछौँ। त्यसले गर्दा भोलि तपाईँको एजेन्डालाई आम नागरिकले सबै व्यक्तिले सपोर्ट गरेको छ भने व्यक्तित्वबाट तपाईँको उछिटिन खोज्छ भने त्यो व्यक्ति पराधीन हुन्छ, एजेन्डामा विचलन आउँदैन। त्यसले गर्दा हाम्रो अभियानलाई हामी त्यसरी लाँदैछौँ।
अब ज्ञानेन्द्र शाहीमाथि चितवनमा जुन हमला भयो त्यो हमला पश्चात चाहिँ यो अभियान अलिकति सेलाए जस्तो भएको छ नि,
यसो छ, त्यो चितवनको घटना पछाडि तपाईँको चाडबाड आयो, दसैँ आयो, तिहार आयो, छठ पर्व आयो, विविध चाडको कारणले गर्दाखेरि मान्छेमा पनि अलिकति व्यस्तता हुन्छ, फुर्सद पनि हुनुपऱ्यो अभियानमा जुट्न उठ्न।
तर चाड सकिएको त धेरै भइसक्यो नि दसैँ तिहार।
धेरै भए तापनि यस्तो छ, तपाईँको बिचमा अलिकति तपाईँको चितवनको घटना पछाडि हाम्रो आन्तरिक कचेलो तपाईँको झन्डै एक महिना जस्तो बस्यो। त्यसले गर्दाखेरि यसलाई हामीले क्लियर गर्नको लागि अनि हामीले ज्ञानेन्द्रजीहरूसँग सल्लाह गर्दाखेरि बारम्बार उहाँ यो पोजिसनमा आउनु भएन। उहाँ भन्नुहुन्छ 2 र 3 गतेको गोदावरी घोषणापत्रले जे बोल्छ त्यही गर्ने। 2 र 3 गतेको घोषणापत्रले भनेको छ भोलि गएर मुभमेन्ट उठेर नागरिकले चाह्यो भने एउटा आस्थाको केन्द्रमा जुन प्रतीकको रूपमा भोलि गएर तपाईँको राजनीतिभन्दा माथि उठेको राष्ट्रिय अध्यक्ष हुनुपर्छ भन्ने कुरो मुभमेन्टले चाह्यो भने स्वीकार्ने भनेर उहाँ पनि त्यसैमा हुनुहुन्छ। तर त्यसलाई फेरि उहाँले अलिकति यहाँ राजावादी हाबी भयो भन्नुहुन्छ। यो कुरो चाहिँ उहाँले नबुझे हो कि आम नागरिकले नबुझे हो कि हामी अभियन्ताले नबुझे हो कि। त्यसले गर्दाखेरि हाम्रो अभियानमा कुनै वादीलाई निषेध गर्नु हुँदैन। हामी निषेध गर्ने हो भने हामी अझ निरङ्कुशवादी हुन्छौँ। अपरेसन थिएटरमा तपाईँको बिमारी हालेको बेलामा बारम्बार तपाईँले भगवान् सम्झिनुहुन्छ। तपाईँले भगवान्लाई कहाँ सम्झिनु भयो? अस्पतालमा। त्यसैले राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट लगाउने हो भने चन्द्रमा पनि दाग पाइन्छ। त्यसले गर्दाखेरि राम्रो हेर्न जान्नु पर्यो, सिक्नु पर्यो। सधैँभरि नेगेटिभ हिसाबले हेर्नु भएन र सधैँभरि तपाईँको वादी हाबी बनाउनु भएन। त्यसैले अन्तमा म यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने अझै पनि हामी हाम्रा यो नेताहरूलाई सुध्रिनुहोस्। यो देशमा सत्ता त परिवर्तन भएछ तर संस्कार परिवर्तन भएनछ। अब संस्कारलाई पनि परिवर्तन गरौँ, पात्र मात्रै परिवर्तन नहौँ। र